Welcome to our channel, and today I'm gonna show you how to remove your video's background from your Android. बुझ्नु भएन? नमस्कार अनि स्वागत छ आज धेरै लामो समयपछि। अघि त त्यो भनेको थिएन यार, तै पनि ठिक छ। हेलो नमस्कार अनि स्वागत छ आजको यो नयाँ श्रृङ्खलामा। धेरै पछाडि आएका छौँ। आजको यो भिडियोमा हामी हेर्न जाँदैछौँ आफ्नो मोबाइलबाट खिचिएको भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने अथवा कसरी हटाउने भन्ने कुरा हामी हेर्न जाँदैछौँ। त्यसको लागि यस्तो सादा किसिमको स्क्रिन अथवा ब्याकग्राउन्ड राख्नुभयो भने राम्रो हुन्छ। यस्तो छैन भने पनि आफ्नो घरको भित्तामा, यस्तो छैन भने पनि आफ्नो घरको भित्तामा रहेको त्यो कलर छ नि, सादा कलर, त्यसमा यस्तो सामानहरू केही आउनु भएन। सादा कलर सेतो निलो जस्तो भए नि हुन्छ। निलो र हरियो राम्रो हुन्छ धेरै। त्यही भएर सकेसम्म निलो र हरियो कलर प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी एप्लिकेसन छ काइनमास्टर अथवा पावर डिरेक्टर, जुनबाट गर्दा नि हुन्छ। तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्डलाई एकै झट्कामा
एकै झट्कामा।
एकै झट्कामा।
हटाउन सक्नुहुन्छ। कहिले यस्तो आउँछ, को आयो फेरि, कहिले यस्तो आउँछ, कहिले ए के भिडियो चलाएको थियो तँलाई। आफ्नो इच्छा अनुसारको ब्याकग्राउन्डहरू राख्न सक्नुहुन्छ, तर फ्री छ भने मात्रै राख्नु होला, गुगलबाट डाउनलोड गरेर, नत्र त्यसको नि फाइन आउन सक्छ यार। यो प्रक्रिया कसरी हुन्छ, के गर्नुपर्छ, यसका लागि सबै कुराहरू म आज तपाईहरुलाई देखाउँदैछु। भिडियोलाई लास्टसम्म हेर्दै गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोला। मेरो नयाँ नयाँ भिडियोहरू, नयाँ पुरानो भिडियोहरू सबै हेर्न सक्नुहुन्छ। धन्यवाद। Let's get started.
यो काइनमास्टर प्रो एप्लिकेसन हो। यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको डाउनलोड गर्दाखेरि यहाँहरूले पैसा तिरेर डाउनलोड गर्नुभयो भने चाहिँ यसमा हामीले भिडियो बनाइसकेपछि मेड विथ काइनमास्टर भनेर वाटरमार्क आउँदैन। त्यो वाटरमार्क आयो भने चाहिँ अलिकति हाम्रो भिडियोलाई पनि अलिक नराम्रो हुन्छ होइन। अनि त्यस्तै गरी काइनमास्टरले फाइन पनि तिराउन सक्छ। त्यही भएर पेड भर्जन युज गर्नुहोला। वाटरमार्क नआउनको लागि विभिन्न किसिमका युट्युबमा भिडियोहरू रहेका छन्, कसरी डाउनलोड गर्ने ती कुराहरू यहाँले युट्युबमा सर्च गर्नुभयो भने पाउनुहुन्छ। सकेसम्म यहाँहरूले पेड भर्जन भनेको पैसा तिरेरै डाउनलोड गर्नुहोला, किन भन्दाखेरि त्यसमा विभिन्न किसिमका समस्याहरू आउँदैनन्। सुरुमा यसको यस्तो इन्टरफेस आउँछ होइन। हामीले ओपन गरिसकेपछि अनि यो बिचको छ नि एम्प्टी प्रोजेक्ट, यहाँ गएर क्लिक गर्नुहोला। यहाँ गइसकेपछि होइन यहाँहरूलाई तिनवटा अप्सनहरू आउँछ। यहाँहरूले मोबाइलमा बनाउन चाहनुहुन्छ भने यो बिचको यो 9:16 यसलाई चुज गर्न सक्नुहुन्छ। इन्स्टाग्रामहरूको लागि भिडियो बनाउन चाहनुहुन्छ भने यो 1:1लाई सेलेक्ट गर्न सक्नुहुन्छ राइट साइडको। हामीलाई चाहिने भनेको यो 16:9 हो, यसमा हामी क्लिक गरौँ। दुईवटा मात्रै चम्किरहेछ नि, त्यसमध्येको मासतिर गएर यसमा क्लिक गर्नुहोला। अनि यहाँहरूले यहाँ विभिन्न किसिमका फोटो भिडियोहरू देख्न सक्नुहुन्छ। काइनमास्टरकै आफ्नै होइन ब्याकग्राउन्डहरू पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यो सुरुको जुन कोठा छ नि यसमा ग्यालरी जस्तोमा गएर यसरी क्लिक गर्नुहोला। अनि यहाँ विभिन्न किसिमका फोटोहरू आउँछन्, यहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। म भने यसलाई प्रयोग गर्दैछु, मैले जुन भिडियोमा प्रयोग गरेको थिएँ त्यही कुरालाई प्रयोग गर्दैछु। यहाँहरूले ध्यान दिनुहोला। यसलाई हामी सेलेक्ट गरौँ होइन। अनि भिडियोमा कति चाहिन्छ त्यति अहिले तान्नेछौँ। यति भइसके पछाडि फेरि यसमा क्लिक गर्नुहोला र यसको साइज यसरी यो बिचकोमा गएर, यो बिचको जुन यहाँ छ हो यसमा गएर यसरी क्लिक गर्नुहोला। अनि यो जुन अहिले तपाईँले देखिराख्नु भएको छ नि यो हो, यसमा गएर यसरी क्लिक गरिसकेपछि दुईवटा औँलाले यसरी जुम गरेर कति चाहिन्छ त्यति ट्याक्क यसरी स्क्रिनमा राख्न सक्नुहुन्छ। त्यसपछि ब्याक गरिदिनेछौँ होइन। ब्याक गरिदिइसके पछाडि यहाँ लेफ्ट साइडको देख्दै हुनुहुन्छ नि यहाँहरूले, यसमा गएर यहाँ क्लिक गर्नुहोला होइन। अनि यो फर्स्ट अप्सन जुन रहेको छ त्यसमा गएर क्लिक गर्नुहोला। जुन भिडियोमा राख्नुपर्ने छ त्यही भिडियोमा गएर क्लिक गर्नुहोला। मेरो भिडियो यहाँ रहेको छ, म यसैलाई क्लिक गर्छु। मेरो रियल भिडियो यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यसलाई यहाँ यो जुन यो सानो थोप्लो छ यसमा यसलाई यसरी ट्याक्क समातेर यसरी जति राख्नुपर्ने हो त्यति यहाँहरूले तान्न सक्नुहुन्छ। नचाहिने भागहरू यहाँ गएर यो क्रपिङ भन्ने अप्सनमा गएर यसरी थिचेर अनि यसलाई यसरी यहाँबाट यसरी तान्दै ल्याएर राख्न सक्नुहुनेछ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोला, जति चाहिन्छ त्यति राख्नुहोला। अनि त्यस पछाडि यहाँ हामी ब्याक जानेछौँ। अनि सबभन्दा मुख्य कुरा के छ भने हामीले भिडियोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने कुराहरू आउँछ होइन। त्योभन्दा अगाडि के कुरा जान्नुपर्छ भने हामीले यो ब्याकग्राउन्ड भिडियो जति लामो छैन, भिडियो धेरै लामो छ होइन, त्यसको लागि भिडियो जति नै छ ब्याकग्राउन्ड त्यति नै राख्नको लागि एकचोटि यो ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्ड इमेजमा गएर ब्याकग्राउन्ड इमेजमा क्लिक गर्नुहोला। अनि त्यसपछि यो जुन पहिलो चिज चम्किरहेछ होइन, त्यसलाई यसरी तान्दै तान्दै आफ्नो भिडियोको जति लम्बाइ छ त्यति नै सेट गर्न सक्नुहुन्छ। यो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्दाखेरि यो भिडियोलाई गएर एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि बिस्तारै जुन अप्सन देख्दै हुनुहुन्छ यहाँहरूले चारौँ अप्सनमा होइन, त्यहाँ गएर क्लिक गर्नुहोला। अनि त्यसपछि यो जुन छ नि यो अन अफ गर्ने बटन जस्तो देखिन्छ होइन, त्यसलाई गएर एकचोटि क्लिक गर्नुहोला। अनि यसरी ब्याकग्राउन्ड अलिअलि मिल्दै जान्छ होइन। अनि यो जुन छ यसलाई चलाएर तपाईँहरूले मिलाउन सक्नुहुन्छ, कति राख्नुपर्ने हो, कसरी राख्नुपर्ने हो, सबै कुराहरू यहाँ छ। अनि यो तलको हरियो देखिन्छ नि जुन हामीले युज गरेको स्क्रिनको भाग हो त्यो होइन, त्यसलाई यहाँ यो कलर देखिन्छ, यसमा क्लिक गरेर यसको जस्तो कलर थियो नि त्यसमै गएर यसरी क्लिक गर्नु होला होइन। त्यो जुन कलर तपाईँले युज गर्नुभएको छ त्यो कलरमा चुज गरेर सेलेक्ट गरिदिनु होला। अनि भिडियोको ब्याकग्राउन्ड अझै राम्रो हुन्छ। यहाँहरूले आफ्नो इच्छा अनुसार आफ्नो स्टाइलले यसलाई ब्याक गरेर जुम गरेर हेर्न सक्नुहुन्छ कतिको के मिलिरहेछ भन्ने कुरा होइन। अनि अझै मिलाएको छैन जस्तो लागिरहेछ मलाई होइन, यहाँहरूलाई म देखाउँदैछु बिस्तारै, म नि सिक्दै हो। सट्टै यस्तो गरिदियो भने सबै पुरै टाउको साउको नै हराउँछ होइन, त्यही भएर बिस्तारै ध्यान पुऱ्याएर मिलाएर गर्नु होला यसरी। अर्को मुख्य कुरा भनेको चाहिँ भिडियोको लाइट पनि बढाउन सक्नुहुन्छ होइन। त्यसको लागि स्क्रोल डाउन गरेर यो अप्सन चुज गर्नु होला, यो है जुनमा मैले तीरको निशान लगाइरहेको छु त्यसलाई गएर सेलेक्ट गर्नु होला। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी लाइट कतिको बढाउने, पुरा भूत जस्तो बनाउने हो कि अलिकति दामी स्टाइलकै बनाउने हो कि होइन, तपाईँको इच्छा अनुसारको लाइट सेट गर्न सक्नुहुन्छ। अहिले भने म यति राखिदिन्छु, यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै हो, राम्रोसँग एडिट गरेको छैन मैले। यसरी तपाईँहरूले आफ्नो भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ।
Hello, welcome to our channel and today I'm going to show you how to remove your video background from your Android.
Back गर्नुहोला अनि यसरी यहाँ क्लिक गरेर यहाँ रिनेम पनि गर्न सक्नुहुन्छ, यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। यसरी यहाँ यो काइनमास्टरमा एकदम QHD दामी क्वालिटीमा सेभ गर्न सक्नुहुन्छ।
अल राइट गाइज, कसरी के गर्नुपर्छ भन्ने कुराहरू सबै देखिसक्नुभयो होला। यही विधि अपनाएर पावर डिरेक्टरमा नि छ यस्तो होइन, पावर डिरेक्टरबाट यो क्रोमा की भन्ने अप्सन यहाँहरूले पाउन सक्नुहुन्छ। अहिले नयाँ 2020मा नयाँ किसिमको अपडेटहरू आएका छन्, ती अपडेटहरू पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यति भन्दै आजको लागि यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। अन्य भिडियोहरूलाई पनि हेर्न, सेयर गर्न, लाइक, कमेन्ट, तपाईँलाई जे जे गर्न मन लाग्छ त्यही गर्नुहोला, तर सोच विचार गरेर गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म छुटिन चाहन्छु। हस्त नमस्ते,
टाटा, बाई बाई।